Hello guys, welcome back to my college vlog होइन। आज पनि म कलेज जाँदैछु अनि आज चाहिँ म छाता ओढेर जाँदैछु, किनभने हिजो मलाई लास्टै गर्मी भयो, गाह्रो भयो। अनि आज मैले छाता बोकेर आइरहेको छु। अहिले फेरि पानीको पनि भर हुँदैन नि त, कहिले पानी परिदिन्छ कहिले के हुन्छ। अनि आजदेखि छाता बोकेर हिँड्नु पऱ्यो भनेर गीत सुन्दै हिँड्दैछु। आज म बिहान पनि अलिकति हिँडिरहेको थिएँ, त्यही हिजो गएको ठाउँबाट घर फिर्किँदाखेरि होइन। अनि आज ल्याबमा काम गर्छु, हिजो पनि काम भएन। त्यो एसिड चाहिने थियो क्या, सल्फरिक एसिड भन्ने, डेन्जर छ त्यो एसिड। यो अस्ति अनुहार डढेर एउटा साथीको सबै लुगाहरू कति बिग्रिन्छ, त्यही भएर एप्रोन लाउनुपर्छ। अनि आज म हल्का के के गर्नुपर्छ ल्याबमा पनि देखाउँछु। अनि मैले चाहिँ कुलेखानीको पानी ल्याएको हो नि त, सिजनल भेरिफिकेसन, ए सिजनल भेरिएसन, भेरिफिकेसन होइन, सिजनल भेरिएसनको गर्न हो। एउटा विन्टर सिजनको ल्याएको अझै सकेकी छुइनँ, अब प्रि मनसुनमा पनि जानु छ फेरि कुलेखानी, अनि त्यही गर्नलाई हिँडेको। आज र भोलिमा मैले सक्नुपर्ने छ। Okay, let me introduce to you. यो भनेको चाहिँ Central Department of Computer Science र इन्फर्मेसन टेक्नोलोजी भनेको CSIT भयो होइन। अनि यहीँ छ बायोटेक्नोलोजी, अनि यही हो फिजिक्स होइन। अनि त्यस पछाडि यो बोटनी, बोटनी होइन। अनि यो फिजिक्स भइहाल्यो। यो चाहिँ हामीले यसो फोटोकपी सोटोकपी गर्ने यहाँ छ होइन। अनि अरू अलिक टाढा छ, एकछिनमा देखाउँछु ल। यो चाहिँ बोटनी हो, यता चाहिँ बोटनीको हो। बोटनी हेर्नु न, बोटनी नि जस्तो छ, गार्डन धेरै भएको, फुलबारीहरू भएको। यो भित्रवाला चाहिँ के हो थाहा भएन होइन। यो चाहिँ म्याथ र स्ट्याट्सको हो यो। अनि यो हाइड्रोलोजी, यो जियोलोजी, यो केमिस्ट्री, अनि हाम्रो इन्भाइरोमेन्ट साइन्स चाहिँ उ त्यो भित्रको हो। यो चाहिँ हो हाम्रो इन्भाइरोमेन्ट साइन्स ब्लक। हिजो पनि देखाएको थिएँ, त्यही पनि आज मजाले देखाएँ क्या, सबै वरिपरि के के छन् र। यो जियोलोजी भयो, यो हाम्रो environment. And this is me, me with me. यो चाहिँ भित्र पस्ने बित्तिकै हेलमेट सेक्सन, यो नोटिस बोर्ड, यो माथि जाने सिँढी यहाँ छ हाम्रो सरस्वती माता। अनि यता चाहिँ पहिला हाम्रो थर्ड र फोर्थ सेमेस्टर यो क्लासमा भएको थियो भनौँ न, सक्यो अब त। यहाँनिर एकाउन्ट के के एकाउन्ट सेक्सन यस्तै छ। हाम्रो ल्याब चाहिँ माथि छ होइन, अनि म माथि जाँदैछु अहिले। कोही हुन्न रहेछ मतलब। यो चाहिँ माथिको भ्यू भयो, यहाँदेखि भित्र हो हाम्रो ल्याब। यो चाहिँ हो HDPE बोतल भन्ने होइन। स्याम्पल ल्याउँदाखेरि यस्तो बोतलमा ल्याउनुपर्छ। यहाँ कलेज स्याम्पल लानलाई ठिक्क पार्नु भएको रहेछ। अनि मेरो आजको सेटअप चाहिँ यो हो। मैले यहाँ ट्याग टालीहरू गरेको छु। यहाँ साइटहरू लेख्ने हो, कुन साइटको पानी भनेर। अनि यसमा पानी हाल्ने, अनि ऊ त्यो यो हाल्ने होइन, अनि उमाल्नुपर्छ। पड्किन ओर्न पनि सक्छ। इग्नोर यो थोत्रो एपिरियन्स, बाहिरको एपिरियन्स मात्रै थोत्रो हो, यो राम्रो छ मेसिन होइन। अब म यसमा गर्न आँटेको एसिड हालेर, मलाई एकदम डर लाग्छ यो चलाउन चाहिँ। मैले आज चलाउनु पर्ने यो एसिड हो। This acid is very dangerous. मलाई एकदम डर लागिरहेको छ छुनै। कोही साथी पनि आएनन् आज त। म चाहिँ होइन यति अल्छी छु, यति अल्छी छु, मलाई यो एप्रोन घर बोकेर लान पनि अल्छी लाग्छ नि। मैले यहीँ राखेको छु क्या, यहीँ र म यहीँ राख्छु क्या एप्रोन, कहाँ हराउँछ ओर्छ भन्ने मलाई पिर छैन, मलाई बोक्न अल्छी लाग्छ। यो चाहिँ मेरो स्याम्पल वाटर हो। अनि त्यस पछाडि मैले चाहिँ यसमा 25 ml चोखेर त्यो भाँडामा हाल्दैछु। एसिड हाल्ने बेला भएको छैन ल। यो चाहिँ मेरो स्याम्पल वाटर हो। यो बिचमा कुचुर कुचुर किन पखाल्छ भन्नु होला, यो डिस्टिल्ड वाटर हो। यसले गर्दाखेरि यो चाहिँ यसलाई के गर्नुपर्छ, रिन्स गर्नुपर्छ क्या हामीले एउटा पानी हालिसकेपछि, त्यही भएर त्यो गरेको। अनि हेरिहालेको भने चाहिँ यहाँनिर मैले S5 लेखेको छु नि, S5 भनेको चाहिँ साइट 5 भनेको हो क्या। त्यो बोतलको पानी यसमै हाल्दैछु। अनि त्यही हो। Now it's sulfuric acid time, it is very dangerous.
मैले चाहिँ होइन कङ्क H2SO4 हालिसकेँ। अनि अब यो कङ्क HNO3 nitric acid यहाँ छ। नाइट्रिक एसिड चाहिँ 5 ml। मेरो सेटअप भयो। यहाँनिर 26 लेखेको छ नि, यो पिलिक पिलिक गरेको छैन, यो मोबाइलमा किन पिलिक पिलिक गरेको थाहा छैन। यो 26लाई बढेर 160 भएपछि पनि 2 घन्टा राख्नुपर्छ। This is my setup. आज मेरो चैन छ क्या, चैन छ ल्याबमा, कोही छैन, म एक्लै छु। यहाँ म हेर्न आएँ कि मेरो स्याम्पल के हुँदैछ भनेर। 128 डिग्री पुगेछ, बुलुक बुलुक गर्दैछ। पाउनु म बुलुक बुलुक गरेको देखाउँछु। हेर्नु त, यो उम्लेर बुलुक बुलुक गरेको हो क्या यो। अब चाहिँ मैले होइन टाइट्रेन्ट बनाउन लागेको। त्यसको लागि चाहिन्छ 40 ग्राम NaOH, sodium hydroxide. यहाँ मैले जोखियोरी ठिका पारेको छु। अनि अब यसमा मैले 100 ml distil water हाल्ने, अनि त्यस पछाडि मेरो टाइट्रेन्ट रेडी। केही गर्नै पर्दैन, यसको चाहिँ एकदम सजिलो प्रोसिड्युर र मेरो उता उम्लेको उम्लै छ। बल्ल 160 बुरुक बुरुक गर्दैछ, प्याट्टा फुट्छ अब त। अनि त्यो 160 भएर अब 2 घन्टा राखेर अनि त्यस पछाडि टाइट्रेसन गर्ने झिकेर अझै के के एड गर्नुपर्ने छ प्रोसिड्युर लेखिरहेको छु मैले। साह्रै लामो प्रोसिड्युर, वाक्क लाग्ने गरेको। मैले चाहिँ अघि पन्जा उयो भएर निकालिरहेको थिएँ होइन, फेरि लाउनै बिर्सेछु। अब त्यो त्यत्रो एसिडिक छैन, त्यही भएर मैले छोडिदिइराखेँ। यसमा भरि भएर नि कस्तो गाह्रो भयो। 100 ml। यो घोल्न कति बेर लाग्छ मलाई, यस्तो यत्तिकै घोलेर यसरी बस्नु पऱ्यो नि बाहिर गएर। कन्ट्रोल। ओए कति तातो हुँदो रहेछ, के भएर तातो भएको?
यहाँ लगइन गरेर त्यो नम्बरबाट।
अघिसम्म म एक्लै थिएँ, अहिले यिनीहरू आएर ल्याब ढाके फेरि। Don't dare to judge my handwriting, but look and look at this. मलाई हेर्नु कति केमिकल चाहिन्छ। उपरोक्त सम्बन्धमा यस विभागमा अध्ययनरत मलाई शोध कार्यको लागि विभिन्न रसायनहरूको आवश्यक परेको हुनाले खरिद गरी उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। निवेदक दीक्षा अधिकारी। मेरो चाहिँ होइन टाइट्रेसन गर्नुपर्ने छ, तर के भएर भोक लागेको के भयो, हात खुट्टा लक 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 क्यामेरा सक्दै सकिनँ, अनि भोक लागेको हो कि भनेर खाजा खान आएको कि अब एक्लै।
म कति बजे भक्तपुरबाट आउँ भनेपछि एक तपाईँ 1 बजेर कति मिनटमा गयो, ठ्याक्कै 1 बजे गयो।
क्यालिब्रेट गर्दा पनि 0.002 आउँछ क्या। ए भइसक्यो मेरो त, बल्ल भयो। यो चाहिँ स्पेक्ट्रोफोटोमिटर हो। यसमा मैले अब रिडिङ लिन आँटेको मेरो स्याम्पलको। अनि अघि अनेक गरेको मैले देखेन।
किन त्यो ल्याइराखेको?
यो चाहिँ चाहिन्छ के हो, लग्ने कि नलग्ने त्यो
यति मात्र चियाको खान्छ।
दुध चिया? दुध चिया म खाने।
ल।
यहाँ राखिदिनु, यहाँ राखिदिनु। Thank you दाइ। खाँदिनँ त्यसले दुध चिया खान्न, तपाईँलाई त्यत्तिकै पेल्न आँटेको थिएँ।
अनि एक दिन ल्याउनु ल्याउनु बरु म पैसा दिन्छु, ल्याउनु तिनीहरू।
के लिएर आउनु अरे?
के उसको त लाल बरु केरा चाहिँ लगेर लगेर पाउँदैछ।
राम्रो रिडिङ आयो, राम्रो रिडिङ आयो, म खुसी भएँ। मुकेमको खुसुवा साइड 12सम्म गरिरहेको छु आज, भोलि 8वटा गर्छु भनेर। यसमा पानी हुनु हुँदैन स्पेसियली। कहिलेकाहीँ माइनसमा आउँछ, यस्तो झ्याउ हुन्छ। राम्रो आयो, एकछिन म चिया खान्छु ल। सेलाउँछ चिया, रिसाउनु हुँदैन। उदयपुर भनेको बुधबारे जस्तो ठाउँ हो, ठ्याक्क उसको तल हो क्या,
तिम्रो घर
ठ्याक्क त्यो पहाड जस्तोको तलपट्टि हुन्छ नि, के भन्छ हाम्रो बुधबारे जस्तै हो क्या।
चुरे चुरे नै हो कि मेरो स्टडी नै चुरेमा हो त, अनि सबै बुझाएर जस्तै एरियाबाट मात्रै ल्याएको पाउँदैन थियो।
मच्छर पाउँदैन हौ उदयपुरमा,
म गुड नाइट बोकेर हिँडेको।
विनयकोतिर पाउँदैन, त्यतातिर थाहा छैन मलाई।
जङ्गलको छेउछेउतिर पाउँछ।
म गर्दैछु होइन, 0.02ले बढेको बढै छ त।
अन्त स्टाइल भएपछि लिने हो नि त अनि।
त्यस्तो भनेको होइन, 11 16 18 20 भयो क्या।
माया गर्दैछ यस्तो डढ्ने भयो पेन्ट।
के डढ्ने भयो? डढोस् है।
मेरो त दुइटा पेन्ट गयो त कालो कालो।
कालो भनेको कस्तो त्यो
तिमीले एउटै खालको दुइटा पेन्ट किनेको रहेछ भनेको थियौ नि।
बक्स टाइपको पेन्ट,
नाइ, यसो जिन्स पेन्ट के अरे दुइटा थियो नि एउटै कलरको किने कि यसो किन्न पनि भनेको थियो नि तिमीले मलाई एकचोटि।
ब्ल्याक कलरको त तिमीले दुईवटा त होला, यस्तो चाहिँ निलो चाहिँ किनेको किनै गर्छौ र मैले त्यसो भनेको थिएँ।
ब्ल्याकै हो क्या दिच्छे, एउटै पेन्ट दुइटा किनेको रहेछ भएन।
सिला गरेर होला दुई चारवटा सिला गरेर भयो दुई चारवटा टाइम हुन्छ।
के भयो अरे? लक्ष्मीको कति बेर लाग्छ अब?
आधा आधी हुन्छ।
सक्न चाहिँ सक्छौ कि 5 बजीसम्म? ए बल्ल घट्यो है 0.014, नत्र एउटै आएको आइथ्यो। कस्तो न्याउरो मुख पारेकी क्या के
मेरो व्रत हो क्या, मलाई भोक लागिरहेको छ।
चिया खाँदै खान्थ्यो होला तिमी।
एक दिवस सुत्न गएको छैन, म चिया खानै मन लाग्यो।
व्रत चाहिँ के को?
मङ्गलबार मङ्गलबार
म तिमी मङ्गलबार जन्मेकी हो?
होइन होइन, मङ्गलबारको व्रत धेरै सिलिका।
नचलाइदिनु हुन्छ।
यो चाहिँ लक्ष्मीजीको माटो कहिले गरिसक्नुहुन्छ 120वटा?
आरामले गर्छु।
यहाँ कतिवटा छ? 1 2 3 4 5 6
120 छैन, 112 हो जम्मा।
112। अघि मलाई 120 भन्दै थियो।
होइन, अरूतिर हो नि, यो आधी मात्रै आधी घरमै छ, ल्याउनै छ।
यो माथि पनि सबै हो? राम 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 राम।
अरू आधी त बोरामै छ यहीँ।
यो माटोको आज चाहिँ भरपुर टियुमा काम भयो। अब म जान आँटेँ। मेरो प्रिय दाजु धन्न आज पनि आउनु, म हिँड्नु परेको छैन घर जाँदा चाहिँ धन्नको लागि। Okay bye, I'm travelling to home. म चाहिँ यहाँनिर Sita petrol pump, also known as NBTC ठाउँ भन्नाले national trade market something trade, national business trade centre एनबिटिसीमा आइरहेको छु गाडी चढ्नको लागि। अब यहाँ गाडी रोकेर बसेको, यहाँ चाहिँ अलिक सिट पाउँछ क्या।
Thank you for watching. Bye.